लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्ध संग्रह।
पाँचवटा चाहिने कुराहरू। दुनियाँमा पाँचवटा चाहिने कुराहरू छन्: ईश्वर, आत्मा, स्वर्ग, नरक, धर्म। ईश्वर बिना संसार नै शून्य छ। कारण नभई कार्य हुँदैन। हामी उनी छन्को विश्वासमा जीवन धारण गर्दछौं। यत्रो विश्वको काँट र अडान देख्दा देख्दै यसमा चैतन्ययुक्त महापुरुषको सत्ता देखिँदैन भन्नु अन्धोपन हो। यो अनन्ततामा एक ठाउँ खडबड परे कत्रो विप्लव मच्चिन्छ, तर अणु अणु संगत भएका छन्। ताराको त्यत्रो झगडवाल चाल छ, तर टक्कर छैन। समय र देशमा अभिप्रायपूर्वकका व्यापार देखिन्छन्। सूर्यचन्द्र नीतिको उचितकालीनतासँग काम गर्दछन्। रुखहरूलाई बिउभित्र हालिदिएको छ, बिउहरूलाई रुखभित्र। दानामा विश्व छ र विश्वमा दाना छ। यो मिलाप, यो तराजु, यो रौँ प्रमाण तौल, यी चक्रहरू, यी उचितकालीनताका क्रमहरू सबै भन्दछन् दिव्य चैतन्य भन्ने कल्पना होइन, तर संसारको सत्य हो। चित्त, संगति, अभिप्राय यिनीहरूबाट हामी ईश्वरको सत्ता मान्दछौं। जडबाट चैतन्य आउँदैन भनी यो चैतन्यको मुहान कहीँ हुनुपर्छ। त्यो विराट चैतन्यलाई परब्रह्म भन्दछन्। त्यस अवस्थामा जब विश्व सृष्टि हुनु बाँकी नै थियो, जब इन्द्रियहरूको प्रादुर्भाव भएको थिएन, उनी व्याप्त थिए, विशिष्ट भएका थिएनन्। जब प्रथम कामको स्फुरणसाथ उनी सृजना आभासित गर्न लागे अनि उनको स्वरूप व्यक्त हुँदा स्रष्टाको प्रादुर्भाव भयो। त्यस अवस्थामा मूर्त भएका विश्वस्रष्टा हाम्रा ईश्वर हुन्। ईश्वर सत्ताका प्रमाणहरू धेरै हुँदा हुन्, तर म न दार्शनिक हुँ न वेदान्ती। म आफै सहज बुद्धिले फेला परेका कुराहरू बहस गर्दछु। चित्त, संगति, अभिप्रायको प्रमाण पहिले नै भल्काइसकियो। कार्यरूप विश्व भएपछि कारणरूप कर्ता सजिलो न्यायबाट निस्कन्छ। वैज्ञानिकहरू अन्धो काकताली सम्झेर प्रकृतिलाई देखाउँछन्, तर विश्वमा अन्धता छैन। त्यहाँ अराजकता देखिन्न। रुखका जरामा पनि दिव्य अभिप्रायको अदृश्य औँला काम गरिरहेको जस्तो देखिन्छ। जडको शून्यता उपर केही अर्कै आभास स्थिति भइरहेछ, मिलाप दिइरहेछ, बनाइरहेछ, आकार मेटिरहेछ। ताराका रेखाहरूमा पनि दिव्य झल्किरहेकै छ। अनि तेस्रो कुरा, हामी विरोधको द्वन्द्वमा साम्य पाइरहेका छौँ। मानौ ती दुवै विरोधी कुराहरू एकै सत्ताबाट क्रियात्मक रूपमा आभासित छन्। चौथो चिज यो हो कि जडमा स्वतः क्रिया हुँदैन, क्रिया गर्ने कर्ता सहजसँग प्रमाणित हुन्छ। पाँचौं कुरा, हामी संसारमा दिव्य नीतिको संकेत पाइरहेका छौँ। यहाँ द्वन्द्वको ऐक्यमा नै शान्ति र सत्य भेट्टाइन्छ। दुःखहरूमा परमेश्वर सम्झाउने र सत्य संकेतक अभिप्राय स्पष्टीकृत छ र हामी असत्यको राहले शान्ति पाउँदैनौँ। सौन्दर्य सत्यबाट भल्कन्छ र चराहरूको मधुरता परमात्माहरूको आनन्दका लागि पाइएको जस्तो बुझिन्छ। माधुर्य परप्रेममा आभासित हुन्छ र विश्वोपयोगितामा चीजहरूले सौन्दर्य लिए जस्तो प्रतीत हुन्छ। तब स्पष्ट हुन जान्छ कि चराचरमा दिव्य नीतिकै शासन रहेछ। छैठौं कुरा, ईश्वरीय चेत नभई मानव मन प्रकृत विकास पाउन सक्दैन, गडबडिन्छ। कट्टर नैतिक पनि टुटफुटको अँधेरीमा पर्दछ। सब तार सुरमा मिल्दैनन्। नास्तिकापत्तिहरूद्वारा सङ्घर्षण र विश्वस्थितिमा गडबडीहरूका प्रणाशक उपाधिहरू उत्पन्न हुन्छन्। सातौं कुरा, परमेश्वरमा विश्वास नगरी कुनै आत्माले संसार छाड्न सक्दैन। यो सबै मनुष्य जातिको त्यस बेलाको अनुभवमा म निर्धारित राख्दछु। जब यिनीहरूको प्राण गलामा आइपुगेको हुन्छ, हाम्रो मरणासन्न प्रकृत आध्यात्मिक ध्वनि हे ईश्वरको पुकारसँगै जीवन समर्पण गर्दछ। सार्वजनिक यस प्रवृत्तिले हामी ईश्वरको सत्ता आखिरमा स्वीकार नगरी सक्दैनौं। आठौं प्रमाण हामी प्रेमको आभासमा पाउँदछौं। सिर्जनाको दिव्य अभिप्राय प्रेममा उत्पन्न भए जस्तो देखिन्छ। यो प्रेम अरू ठाउँ अनन्त करुणाको रूपमा देखा पर्दछ। जीवनलाई सच्चा आनन्द दिन सूचना भएका सामग्रीहरू झैं संसारमा सब चीजहरू आभासित भए जस्तो लाग्दछन्। तिनमा उपभोगहरूबाट पाइने आनन्द उपर एउटा यस्तो राम्रो दिव्य प्रेमको तत्त्व भल्किन्छ कि त्यसबाट ईश्वरको सहानुभूतिक सादृश्य मनुष्यको रूप नजिकको स्पष्ट भएर आउँछ, किनकि उनी हामीलाई आफूबाट टाढा जान दिन चाहँदैनन् र टाढा जाने क्रियामा दुःख र अग्नि हालेर हामीलाई वैराग्यमा रुलाउँदै आफ्नोतर्फ ल्याउँछन्। हाम्रो जीवन र आनन्दोपभोगिता त्यही प्रेम तत्त्वमा निर्भर भएको प्रतीत हुन्छ। त्यस प्रेमीको व्यक्तिकरण भावना गर्न बहुत सहज पर्दछ मानव आत्मालाई। नवौं प्रमाण विश्वको अनन्त तारुण्य र यसमा रहने अमृत भावमा देखिन्छ। आत्मा अमर छ भन्ने हाम्रो विश्वास छ। भूत प्रेतादिहरूद्वारा यो कुरा सिद्ध गर्न सकिन्छ।
त्यसकै साथसाथै कोही अमृत तत्त्व विश्वलाई परिवर्तनशीलता उपर पनि अमर पोषण दिएर नित्य तारुण्यमा राखी राखी मानवात्मालाई चाहिँदो सामयिक पोषण दिन्छन्। दशौं प्रमाण मानवात्माको प्रत्येक विचार मात्रको अनन्त उत्तरदायित्वमा पाइन्छ। यो अदृश्यको पर्दाको आड लिएर जवाफ लिने हामीसँग हरेक सूक्ष्म भावानुभावमा घनिष्ठ व्यक्तिकरण पाएको विराट मूर्ति जस्ती लाग्छ। मनुष्यमा अपूर्णताको चैतन्य रहनु नै पूर्ण चैतन्यको संकेत तत्त्वको रूपमा 11औं प्रमाण रहन्छ। यी केही प्रमाण हुन् र यिनीबाट त्यो कोही एउटा विश्वस्रष्टा रहेछ भन्ने थाहा पाइन्छ। तर हामी बोक्रे वेदान्तीको काल्पनिक शून्य प्राय चैतन्यमा निर्धारित हुन चाहँदैनौँ। हामी मूर्तिमान घनिष्ठता चाहन्छौँ। हामी सजीवता भएका ईश्वरका प्रमाण चाहन्छौँ। मूर्तिमत्तालाई टाढा जानु पर्दैन। जुन विराट चैतन्यले शून्यबाट विश्वलाई मूर्त बनायो, स्वयं त्यही आकृति हुन सम्भव मात्र होइन, चित्र हुन सजिलो छ। मायाको सबल स्वरूपसम्म हाम्रो कल्पना पुग्दछ। परमेश्वर ढुम्या जस्ता छैनन्, तर सजीव सहृदय छन्। यद्यपि उनका हृदयमा अनन्त करुणाका अनन्त कठोरता क्रिया गर्दछन्। सतशिव सुन्दरका सभामा जहाँ यी पूर्णाभासी ईश्वर रहन्छन्, त्यो ठाउँ कस्तो होला? त्यही स्वर्ग हो। त्यहाँ निर्मल आत्माहरू सानिध्यमा बास पाउँछन्। त्यहाँ अमृत छ, दुःखको अभाव। मूर्तिमत्ता भएपछि स्वर्ग छैन भन्नु अन्धता र अविवेक हुन्छ। मूर्ति भएपछि स्थान हुन्छ। ईश्वरको स्थान स्वर्ग या वैकुण्ठ हो। मनुष्यमा आत्मा छ भन्ने सजिलो विश्वास छ। रासायनिक सम्मिश्रणहरूको काकताली क्रियाले मनुष्य सन्तुष्ट हुँदैन। मनुष्य अभिप्राय सम्पन्न छ। मृत्युभन्दा पारीका कुराहरू हामी थाहा पाउन सक्छौं। भूतहरू भूतविद्याहरूद्वारा मनुष्यको जवाफदेही अनन्त छ भन्ने कुराको उल्लेख भइसक्यो। अमरत्व देखेपछि भौतिक या शारीरिक अस्तित्वभित्र आध्यात्मिक व्यक्तता रहेछ भन्ने स्पष्टै छ, देखादेखी छ। तब आत्माका अस्तित्वका विषयमा झगडा धेरै हुँदैन। जडले मलाई लेखाउँदैन, चितको क्रियाले लेखाउँछ। चितको आश्रम जो म छु, त्यसमा मूर्तिमत्ता र परलोक भागिता स्पष्टै छँदैछ। यो आत्मा न पोलिन्छ न भिचिन्छ, स्वर्ग चाहन्छ, नरकदेखि डराउँछ। परमेश्वरका मुहानबाट शक्ति पाएर काम गर्छ, अलग व्यक्तित्व राख्दछ, सत्यमा शान्ति पाउँछ, असत्यमा परमेश्वर र शान्तिबाट टाढा पुर्दछ। पापले उसलाई अन्तर्ज्वलन दिन्छ। उसका निमित्त पाप भनेको अन्तर्करणमा सुनिने भित्री ईश्वरका आवाजको विरोध र सत्यको अवहेलना हो। यो जीवात्मा परमेश्वरको हुकुमले यहाँ आउँछ, केही समय सजीव क्रियामा रहन्छ र ईश्वर इच्छाले संसार त्याग गरेर आफ्नो स्थान लिन जान्छ। उसको जवाफदेही अनन्त छ। उसका भाव र विचारहरू सबै उत्तरदायी भावी फल धारण गर्दछन् र ऊ ईश्वर नसम्झी संसार त्याग गर्न सक्दैन। यो आत्मा निर्मल भावले दिव्य अभिप्रायको पूर्ण पोषण गरेपछि स्वर्ग जान्छ, नत्र पापहरूको मैला भारी बोकेर नरक जान्छ। व्यक्ति भएपछि स्थान हुनुपर्छ भन्ने स्वयं सिद्ध तत्त्वद्वारा नरक पनि सिद्ध छ। अरू पाँचौं कुरा धर्म हो। धर्म भनेको धारण गर्नुलाई भनिन्छ। जसले मानव जातिको कल्याण र विश्वको सत्यमा धारण गर्दछ, त्यसलाई धर्म भनिन्छ। धर्म कोही जातिलाई बताएथे, कुनैलाई वैकासिक क्रमहरूद्वारा ऋषि, साधु, सन्तहरूबाट मिल्छ। तर प्राथमिक अवस्थामा धर्मको मूल प्राप्तिमा ईश्वरवाणी नभई धर्म निक्लदैन। कुनै सच्चा आत्मालाई दिव्यको जादुले छुन्छ, ऊ मुखरित हुन्छ जातिको अनन्त कल्याण, सुख र स्वर्गका लागि। ईश्वरवाणी होइन भन्ने वैज्ञानिक शङ्काधारीहरू भूल गर्दछन्, किनकि असत्य दुनियाँका हृदयमा थोरै समय राज गर्न सकोस् तापनि नित्य शासन गर्न सक्दैन र सत्यका ती चमत्कारी ध्वनिहरूमा वाणी सजिलैसँग चिनिन्छ। त्यहाँ ईश्वरीय चमत्कार छ। म सानो झुत्रेमुत्रे कविता सामयिक हृदयस्पर्शिता साथ निकाल्न कृति कठिनाई तर कति अनन्त सूक्ष्मताहरूको क्रिया अनुभव गर्दछु। तर त्यो बनाएर बन्दैन। सत्यको खोलो छ र हरेक अणुमा काँट र तल छ, तर दिव्यताको। तब धर्मको जरुरत मानव सुखका लागि, परमार्थका लागि, स्वर्गको राहका लागि हो। धर्म नभई मानिस अन्ध हुन्छ, अनन्त भुलभुलैयामा धागो पाउँदैन र जातिको सत्यनाश सम्भावित हुन जान्छ। तर यी पाँच कुरा जहाँ छन्, त्यहाँ अनन्त जीवन र अनन्त शक्ति, स्वर्गको बाटो र उन्नति रहन्छन्। ईश्वर बिना इन्डी हुँदैन, आत्मा बिना माटो हुन्छ, किरण हुँदैन, जवाफदेही हुँदैन, नरक बिना त्रास हुँदैन र धर्म बिना बाटो हुँदैन।